मुन्नो भन्ने भयो नै याद आयो भने सम्झ्यो भने फर्किने केही नै।
हजुर हजुर। जिन्दगी यस्तै हो देख्नु मान्छेको।
यस्तै कि म गर्नु वरिबाट गयो हजुर, दुई भाषा बिराम रे, खालि दुई भाषा मात्र।
ए त्यसो खास बिमार के थिएन त्यसो भए?
उसो बिराम पनि नै, खालि यो गोडो खाइनु भन्ने कि त्यो पछि त्यो मध्य टाइममा गोडोले खाने काम गइयो।
हजुर। ए
सर्पले टोक्यो हो कि?
नै सरबारी टोकिया पनि हजुर।
बिदिन कहाँ छाना बिदिन कि गाउँ बिदिन?
उहाँ घर हजुर।
ए
बिहारेका हजुर सबका। अब त बारे नातिनी त नालो छन् हो क्या अब यो टोकाएर चाहिँ एक्लै हुनु भन्ने बड्डी बितेर एक्लै भयो त्यसै।
यहाँ राखिदियो हेर्नु।
होला नि त हजुर भन्ने यार कुरो यो उसिने हाले आउनु।
हजुर, कति वर्षको हुनुभयो काका?
मैलाई अब 60 नि 9 पुग्छ कति पुग्छ हजुर अब।
ए 70 वर्ष हुन हुन्।
हजुर
हजुर हजुर हजुर। अनि देश परदेशतिर जानुभयो कि नै कहिले?
कहिल्यै नआएको देश देखेको
ए देश गइएन त्यसो भए। यहीँ दुःख सुख गऱ्यो है।
कहिल्यै नआएको। यहीँ दुःख सुख गरे आउँछ जस्तै त्यसै चाँडो चाँडो नै हुँ हजुर म यो दुःख गरेको।
हजुर। यहाँ खेतीपाती के हुन्छ हजुरको यहाँ गोठ?
यहाँ नयाँ आलु हुन्छ हजुर, उनी काला बेथिया गाउँ
हजुर। ए हजुर।
यो पिँडालु यहीँ भएको हो।
यो पिँडालु हजुर यही हो
आलु पनि रोप्नुहुन्छ कि नै यहाँ?
हजुर।
आलु?
आलु पनि रोपेको हुन्छ हजुर।
ए हजुर।
अब रोप्ने हजुर यो
तिम्रो गाउँ कति टाढा पर्छ यहाँबाट?
हाम्रो यो होइन, यो पहिलेकै हो यसलाई
रिखडा छ कि रिखडाभन्दा माथि?
नै त्यो रिक्सा गाउँ गएको त देखि गोल्ला छ्या गाउँ हाम्रो
ए खेतीपाती छ उहाँ पनि? कति वर्ष गयो?
हजुर। बड्डी बितेर गएन हजुर।
8 वर्षसम्म यहीँको यहीँ हो?
घटै बारे। अनि के रासन पानी लिनु त जानुपर्छ होला काका उहाँ तल?
यिनीहरू यहाँ गोठाला छन् हजुर, वारीका गोठाला छन् यम्मा, छाना छन् यम्मा।
हजुर हजुर हजुर।
यिनी ले जाइदिए ल्याइदिए भन्नु यिनीहरू ल्याइदिन्छन् चामल।
ए
अब उनीबाट मुन्टा हालबाट अब मिल भिन्न ल्याउनु है त्यति हजुर।
ए बग्लेको
के बिडी चुरोट पनि खानुहुन्छ कि?
हजुर बिडी चुरोट सबै खानु हजुर।
ए
झिक्क बड्डी बितेर झिक्क
के गर्ने हजुर, दिक्क लाग्ला देख्नुभयो, एक्लै हुनुभयो।
एक्लै उनी कहिले तिनीहरू कटा ल्याएर नि ओर्या उनी बसा कहिले चिन्ता लाग्यो राखिरहेको छ हजुर हुन त्यसै अन्त कहिले दिन चिन्ता लाग्यो त्यही बेला उनी त्यो समायो उनी सट्ट खायो उनी पढ्यो।
हजुर। तिनवटा।
छोरा चार छोरी
ए 7जना।
छोरी सबै बिहा भइसक्यो।
हजुर।
खै टाढै छन् कि यहीँ हुन्?
छोरी यो कुरा छैन हजुर।
हजुर।
छोराको दुईवटाको कुरा छैन आउँछन् हजुर। अहिले फोनहरू चाहिँ छोरीहरू आयो उनीहरू ठिका छ कि बुवा भन्नेबाट
ए हजुर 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 हजुर।
ए फोन चार्जिङ कहाँ गर्न जान्छौ त?
हजुर। चार चाहिँ यहीँ छ हजुर। छोरीले ऊ सोला दिइरहेको छ यहाँ।
ए
यही त्यो गाना सुन्नु उहाँको दिदी उठेर कोही नआया
ए
रात त म मुद्दा लागिरहेको छु कोही नआया भनेर जेठुने बुहारी रात पुग्यो त्यहाँलाई। यो माछाको ठुलो काटो हुनेबाट गएको हो भुङ्गै नै अब त मैले त्यो ठुलोलाई क्या लाग्यो र थाहा पाएँ होइन।
हजुर हजुर हजुर।
बुन्चरो लाग्यो वाङ्ग परेर त्यसै घोट्यो होइन र त खाले खालको खाले यही नुबुसमा खा चा खान्छु नि हजुर। चाय त परानी बजी त अझ खाऊ हजुर पिउँ।
दिनमा कति कप चिया खानुहुन्छ?
एक बासा हजुर यो बिहान हजुर दुई
एक बासा एक बिहान, 2 कप दिनका। लिनु यो एक किलो चिनी र चियापत्ती ल्याउनु।
थाहा पाउदैन म त्यो यसरी काहीँ कोही आयो भने पैसा भरिदिए हजुर भने पैसा भरिदिन्छु नि नु।
ए रिचार्ज गर्नु पनि आउन्न?
हेर्नु जान्दैन केही न हजुर। यो
अनि फोन कसरी हान्न छौ त?
फोनहरू पनि उठे यसरी सुन्नु हजुर यहाँ
ए
आफू नगरिदियो छोरीहरूलाई फोन गर्ने भएपछि फोन गर्नु पऱ्यो नि छोरीहरूलाई।
अब जान्ने हजुर। उनीहरू फोनहरू पनि वहिनी चेपबाट ठ्याक्क जान्छ मरो भन्ने थाहा पाउनु। बालक चाडेको म हजुर। कहिले कोही कोही गोरुबछारी खाया, कोही कोही गोरुबछारी खाया।
हजुर हजुर हजुर
फेरि त्यसो हुनु हुनु बहिनीको गोरुबछा चाहिँ गया।
हजुर
बहिनीको गोरुबछा हेरेर उहीँ बहिनीकै गोरुबछा हेरे उहीँ बसिया।
हजुर
उठी उठै त्यो यो फेरि यो कालिका थानमा गेडे ठकुल्लो भन्ने थियो, उनको दोकान थियो।
हजुर हजुर।
हो उनको अरे हमारा ससुराको दुई साथीभाइ थियो आउनु भनेर उनको छोरी बढी हुन अरे ल यो मुले छोराका यो छोरी दिनु पऱ्यो काजी भन्यो उनीहरू।
ए हजुर। बिहा गर्ने बेला?
हजुर यो छोरी दिनु पऱ्यो भन्यो। हजुर यो छोरी दिनु पऱ्यो एका मुले छोराका धर्म हुन्छ काजी भनेर ससुराले छोरी दियो।
हजुर हजुर
छोरी दिएर उहीँ बसेको सौराष्ट्र बसिहाल्छ पछि।
हजुर हजुर।
सौराष्ट्र बस्यो उहीँ जेठो छोरो आमा सत्यनाथमा पनि उहीँ हुँ।
हजुर हजुर
यो पुसो महिना यो माघो महिना उतातिर आया फागुन जेठो हुने
हजुर
बाहिर निक्लियो।
ए हजुर हजुर हजुर।
2-3 वर्ष 20-25 वर्षसम्म सौराष्ट्रतिर बसेँ हजुर।
ए
खाना
त्यसरी आएर त्यसै चालिजना भइहाल्नु भएर हजुर अहिले त्यो उनीहरूको सौरासी गाई गड्यानमा बसिरहेको छु।
ए जग्गा पनि उनको ससुरालीहरूको?
उनीहरूले दिएको छ हजुर मलाई।
ए हजुर
घर ल्याएर पनि उनका गडामा बसिरहेको छु।
हजुर हजुर हजुर
सौरासीले दिएको छ हजुर।
हजुर
यो पनि ससुरालीले होस्, यो सलाएर लगाइदियो छानोहरू, यहाँ बसेर भिनाजु भनेर बसिरहेको हजुर यहाँ।
हजुर हजुर हजुर।
मिस्त्री काम पनि गर्नुहुन्छ बुवा?
बुन्नु क्या खाने, कहिलेलाई डोको डालो बेचीबाट पनि चाह पनि त खानु पऱ्यो,
ल
डोका बेचिन्छन्?
सिलगढी पुगाउनु पर्छ हजुर।
ए
आफै जान्छौ?
कहिले अब सही त आफूले जान्छ, यहाँनिर गाडी निकेपछि अब हजुर त्यो बोलेको फुकाएपछि त
बज्यो हुने बेला कति सहयोग हुन्थ्यो देख्नुभयो?
हजुर। उछिन्जेलसम्म त यहाँ गोरुबा छ बिचारेर पनि आफूले जान्छ कहीँ।
हजुर।
कति दिन्छ डोकोको?
हजुर
कतिमा बेच्छौ डोको?
ढोकाका 500,
बज्यो हो
अँ
आना ढोकाका 200 त्यसै खान्छन्
ए बनाउने हजुर।
निगाला कहाँ पाइन्छन् बुवा?
हजुर।
निगाला
निकाला मैले यहीँ लगाएको छु हजुर, यो मै छ मेरो फारम हजुर, यो मै अब नै लगाएको छु हजुर।
आफ्नै
ए निगालाबाट अनि डोका बनाउने बेच्ने, अरू चिज त बनाउनु हुन्न डोकाभन्दा बाहेक?
हजुर अब त के बनाऊ हजुर,
त्यही त। एक डोका कति पाइन्छ बजार पुगेपछि हजुर?
बजारबाट हजुर कहिले कहिले 500ले पाइनु, कहिले 200 दिना, कहिले 300 दिना, हेरी हेरी, कहिले 200 कहिले 300, डोको हेरी हेरी त्यसै पाइन्छ हजुर।
हजुर हेरी हेरी भन्नु आवश्यकता अनुसार। त्यही त। हजुर। अनि यसमा धान गहुँ त फल्दैन होला हजुर यसमा?
यो धान हुँदैन हजुर, गहुँ हुन्छ हजुर, कोदो पनि भएन हजुर।
गहुँ कोदो पनि फल्ला अलिअलि।
यहाँ लगाएको आलु फल्दछ,
ए आलु त फल्छन्। हजुर हजुर।
आलु पोर्कासम्म त ठोक्यो आलु रे नत्र केही नै।
हजुरलाई गाउँ नगए कति वर्ष कति महिना भयो?
हजुर
कति महिना भयो गाउँ नगए हजुरलाई?
म गाउँ नगएको भइएन हजुर,
35 लाग्यो यहाँ 500 पानी
कति मस्त भइसक्यो
एक वर्षै जति भइगयो?
त्यता पुग्यो नि यो हजुर। त्यहाँ गाउँभन्दा मिठो त जान्छु पक्रियो, त्यहाँ त गएको छु आफ्ना घरमा उसरी गएको आछि
ए आफ्नो बस्ने घर नगए? हजुर हजुर हजुर। ओहो
डिभाइडहरू गाडीहरू
डिभाइडै हो
उसरी हजुरको घर तल त रेखाडा हो भने?
हजुर।
अँ काकालाई गीत गाउन त आउन्न?
आउने हजुर डागै पनि
पर्छ कि यो फुलौटी गाड? तिम्रो फुलौटी गाड नजिक पर्ला कि त?
फ्लुट गाड पढ लागेन हजुर,
अनि फुलौटी गाड किन लाग्छन् त?
फ्लुट लिन हजुर,
फुलौटीहरू त सबैमा लाग्छन्
फ्लुटका वहीँ लिन,
फुलौटी गाड।
फ्लुट गाड लिन्छन्
छोडो पनि भयो नि त, नजिक भयो देख्नुभयो उहाँ।
तर यो उसरी
फ्लुटबाट वहीँ लिन, हाम्रो यहाँको नि वहीँ दिपाइले लिनु,
हजुर हजुर।
यहाँबाट वारी कुरा आएको।
मसल खाना
वारीको भने त्यसै लिने, हाम्रो रिखडाको भने दिपाइले लिने, मुसुन्दोलो दिपाइले लिन्छ हजुर।
अँ
कोही कोही लिन्छ उहाँ, नत्र छेउडाले भने त वहीँ हो साना गाउँकै थिएको।
बिहान के खानुहुन्छ खाना?
खाना भात हो घाँस हजुर।
बिहान भात बसतीको?
हजुर बासादिएको रोटो
गोरु तिनवटा तिनवटा हुन् कि दुई हुन्?
यो भैँसो हजुर, यो त्यही राम्रो
अँ दुईवटा।
राङ्गो हो?
गोरु पल्दो छन् 3
राङ्गो क्या दियो बेच्नलाई?
पछि बिक्री हुन्छ त कहाँ कि दसैँ
दसैँमा बेचेला त?
हुन्छ हुन्छ।
बाख्रा पनि पाल्नु भएको छ कि?
यो राङ्गो बेच्यो भने कतिमा बेच्थ्यौ?
हजुर।
राङ्गो बेचेपछि
राम्रो भयो भने तपाईँहरू 20 पाइने हजुर, 18 19 अहिले 20 हुन लाग्यो अब कार्तिकसम्म
नै यो अहिले बेचेपछि 20,000। ल कोही आउला त, आउला त राङ्गो लिन।
हजुर।
नै दसैँको टाइममा दसैँमा लगिहाल्छन्,
दसैँमा लिन्छन् चैतको महिना।
हामी लैजाउँला बजार।
बुवा यिनी होला हजुरले के निकाले हामी
यो गा हजुर खर्सुगा
कति दिनुहुन्छ?
लगा त छै हजुर, कहिले 5000 दिना, 4000 दिना, यिनीहरू सब गाछन् यहीँ राखेका
ए
अरूका पनि हुन
हजुर। पुरै बाँधीबाट त्यसरी बाँध्दै राख्दै हेरेका छन् हजुर।
यी पछाडिका डोका हजुरले बनाएको हुन्?
यिनीहरू ढोका मैले बनाएका हजुर।
ए आफै बुनेको ढोका हुन् नि?
हजुर
किन महँगो रहेछ 5-6 हजार गरिन।
अनि त्यो धेरै महँगा हुँदो रहेछ यो।
चिया सिया खानु होला बाजे?
हजुर हजुर
ल है
लिनु बुवा,
ल बाजे सबैको तर्फबाट
ल ल हजुर ल ल।
खर्कबाट
वल्लो पल्लो खर्को कहाँ भए त हुन्थ्यो हजुर, खुद्दु हुन्थ्यो
नै बर्खा बेला त भइहाल्ला क्या ल।
अब के वर्ष धेरै बाँच्नुपर्छ काका देख्नुभयो?
हजुर।
ठोका सोका नखानु होला, बरु अलि मिठो मसिनो चिज ल्याउने खाने, के वर्ष बाँच्नु पऱ्यो नि हजुर।
वर्ष खाँदैन हजुर, एक क्वार्टर खायो भने आनन्द भइजान्छ।
घाम आइजान्छु।
15-20 माना दुध खोजेर राख्नुलाई यहीँ खिर बनाउला खाउँला।
त्यति 15-20 माना दुध आजभोलिको के भन्छ भुइँसो पेयो भने पनि यो मानौ 2 माना दुध हुन्छ आजभोलि।
नै भने
अब भैँसाको उहिलेको भुइँसो हो हजुर।
बर्खाको बेला कुरा गरे, बर्खा बेला
हजुर त्यो बर्खाको बेला त हजुर प्यारो भैँसा यहाँ भुइँसो हो, 2-4 माना दुध हुने।
यिनीहरूको भएपछि त यो भद्द थियो। यो गाई बाछा छ।
घाँस काट्नु पर्दैन यिनलाई?
खाटोबाट चाहिँ हजुर क्यारो अब अहिले यसो हिउँबाट क्यारो। त्यता बेच्या तानामा न त्यो यहाँ घुर्नु त यसो फाले आइल नि मैको। स्वास्थ्य चाहिँ गर्नु दिनुको क्यारो।
अहिले हात दुख्नु नि भयो होला, यो हात तात्तिएको रहेछ।
तात्यारे हजुर न मै।
नत्र त कस्तो काटे जस्तो भइगयो त।
झिक्कसेर हात तता भने त झिकर न।
एउटा हामी बसेका ठाउँको हजुरको खर्कको नाउँ
यो पल्टी आने भन्ना छ हजुर।
पलट्यानी?
हजुर।
ए पल्ट्यानीको खर्क।
हजुर पल्टानी।
हजुर। ए यहाँ अरू तलमाथि कोही मान्छे बस्दैनन्,
माथि कोही छैन हजुर, उता छन्।
तलतिरै छन्।
उता छन्।
सबभन्दा तिम्रो माथि, सबभन्दा तिम्रै
सबभन्दा म एक्लै यहीँ छु हजुर बाटालाई। यो सानो त्यहाँ छ, यो सानो तलतिर छ लुहारको।
हजुर।
दुई थाना त्यहाँ छन् हजुर, चार पाँच थाना छन् उता।
भैँसो एकै हो तिम्रो।
हजुर यति हो।
आज हजुरलाई नभेटिदिए भए हामी माथि लेक जाने बाटै नपाउने।
बड्डी मरेपछि नि यो 2 महिना भुनासाथ फर्किने थियो यहाँ।
छोरी पनि त भए।
छोरी अब न घरतिर हजुर। छोरी त अब आउनु काम गराउनु यहाँ आउनु त छोरी क्या गराउनु।
टाढा होला नि त छोरीको घर त।
छोरीको एक कुरा छैन हजुर, पऱ्यो टाढै। निजको भए त अहिले त यसलाई आशा पा भन्नलाई हुने थियो अरे।
माघको महिना त्यार दिनुहुन्छ कि नै?
माघ महिना आएर खाएको एक हजुर छोरी म।
हजुर
यो छोरी आइन, यो छोरी इन्डिया छ।
ए।
दुई छोरी म आएर खाएको होइन यार।
हजुर।